फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रा मित्रहरूलाई। हाम्रो गाउँघरमा एक जमाना यस्तो थियो कि जुन हाम्रा गाउँघरका दिदीबहिनीहरूले चाहिँ प्यान्ट लगाउँदा चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने चलन थियो र कसैले पनि राम्रो मान्दैन थिए, हैन। त्यसको परम्परागत चलन चल्ती चाहिँ कसरी सुरु भयो भन्दा हामी छोरी मान्छेलाई चाहिँ त्यो सुरुवाल कुर्ताहरू चाहिँ सिलाउनु पर्ने, त्यसको कोस्ट अलग्गै धेरै लाग्ने भएकाले चाहिँ प्यान्टको विदेशीहरूको देखावटीमा चाहिँ उनीहरूले सिकेर आफू पनि त्यस्तै नेपालभरिमा प्यान्ट लगाउने चलन सहर हुँदै गाउँघरमा जब भित्रियो र सबैले प्यान्ट लगाउन सुरुवात गरेर प्यान्टको चलन चल्ती चाहिँ आयो साथी, हैन। त्यसरी चाहिँ पहिलाका व्यक्तित्वहरूले राम्रो मान्दैन थिए, तर आजभोलि जुनै व्यक्तिले राम्रो मान्दैन थिए उहाँहरूकै छोराछोरीहरू चाहिँ निकै नै धेरै मात्रामा चाहिँ प्यान्ट लगाएर चाहिँ आजभोलि घुम्नुहुन्छ अथवा फेसन गर्नुहुन्छ साथीहरू। यो त भयो प्यान्टको बारेमा। तर एउटा हाम्रो जनसमुदायहरूमा पनि आजभोलि गाउँघरमा पनि जुन हाम्रा गाउँघरका व्यक्तिहरू सहरतिर भित्रिएका हुन्छन् र त्यतातिर हैन, हाम्रो जस्तै मानौँ इक्जाम्पलको लागि काठमाडौँ सहरलाई, त्यहाँ चाहिँ कति पोल्युसन हुने गरेको छ, धुवाँ धुलोहरू उड्ने गरेका छन्, हैन, सवारी साधनहरूबाट त्यत्तिकै निस्किने गरेका छन् र खराब बाटोहरूका कारण केही समय अगाडि चाहिँ निकै नै धुवाँ धुलो उड्ने गरेका थिए। त्यतिकैमा चाहिँ व्यक्तिहरू आफ्नो प्रोटेक्सनका लागि भनी सनग्लासहरू लगाउने गर्दछन्, हजुरहरूले देख्नु नै भयो होला। तर सहरमा चाहिँ त्यो कुराहरू नर्मल हुन्छ, तर यदि गाउँघरमा चाहिँ चस्मा लगाइगरी भित्रियो भने जब हामी दसैँ तिहारमा नगइरहेका हुन्छौँ र छुट्टीको बेला जब विद्यार्थीहरू अथवा कामदारहरू गाउँमा गएका हुन्छन् तब चट्ट परेर चस्मा नछाडिकन आफ्नो गाउँमा प्रवेश गरेका हुन्छन्। त्यति बेला भन्ने गर्दछन् गाउँकाले नराम्रो दृष्टिकोणले हो कि उहाँको मनसायले हो अथवा उहाँले थाहा नपाउनु भएको भएर हो कि गाउँमा पोल्युसन धेरै नहुने भएको कारणले हो, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। तर चाहिँ गाउँमा पनि धुवाँ धुलो धेरै नै उड्छ आजभोलि, किनकि सडक बनाउने भन्दै जताततै भत्काइरहेका हुन्छन्। त्यसैले चाहिँ पिचहरू कतिपय ठाउँमा नभएका कारण धुलोहरू धेरै नै उड्ने गरेका हुन्छन्। त्यति हुँदा पनि होइन, यो चाहिँ आजभोलि सहरबाट आएर चाहिँ निकै नै हिरो पल्ट्यो भनेर चाहिँ छोरा मान्छेलाई भन्ने गर्दछन् भने छोरी मान्छेलाई चाहिँ के भन्ने गरेका छन् भने आजभोलि त धेरै नै नक्कली भइसक्यो, होइन, त्यस्तो नक्कली पनि हुँदो रहेछन्, गाउँघरकी सोझी व्यक्ति भनेर चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ क्या। त्यसैले त्यस्तो कहिले पनि होइन, त्यो चाहिँ आफ्नो प्रोटेक्सन सेफ्टीका लागि भनेर चाहिँ लगाएका हुन्छन् र त्यस्तो चाहिँ अनावश्यक नसोच्नु होला भनेर चाहिँ यो भिडियो मैले हजुरहरू समक्ष राखेको हुँ साथीहरू। त्यस्तो कहिले पनि नसोच्नु होला। आजभोलिका व्यक्तिहरू त्यसै पनि कमजोरी हुन्छन्, होइन, केही केही कारणले कमजोरी हुन्छन् र त्यसै झनै धुवाँ धुलोको कारणले उनीहरूको आँखा खराबी नहोस् भन्नका लागि लगाएका हुन सक्छन्, स्टाइल बाइक, होइन। त्यसैले राम्रो पक्ष भन्नुपर्छ साथीहरू, त्यसैले त्यसो नभनिदिनु होला कसैलाई भनेर चाहिँ यो भिडियो बनाएको थियो होला साथीहरू। राम्रो लाग्यो होला हजुरहरूलाई। फेरि पनि यस्तै यस्तै इन्ट्रेस्टिङ अथवा केही लुकेका कुराहरू लिएर आउने नै छौँ, त्यतिन्जेलका लागि हामीसँग जोडिन सक्नुहुन्छ भन्दै आजलाई यति नै।